भर्खरै आयो नेपाली कांग्रेसमा खैला बैला मचाउने नसोचेको खबर। भटाभट नेपाली कांग्रेसका यी नेताहरूलाई पक्राउ गर्ने तयारीमा सरकार। नेकपा एमालेका नेता रामबहादुर थापा बादल भन्छन्, कांग्रेस र एमाले मिलेर निर्वाचनमा जानुपर्छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाको जिकिर, कांग्रेस हार्न तयार छ, निर्वाचनबाट भाग्दैन। युवाले चाहे जस्तो देश निर्माणमा अग्रसर छौँ, प्रधानमन्त्री कार्की। प्रचण्डको आग्रह, सोसल मिडियामा होहल्ला गर्नेहरू मुक्तिदाता होइनन्, भ्रममा नपर्नुहोस्। पुराना पार्टीलाई ढाल्छौँ भन्ने दिवा सपना नदेखे हुन्छ प्रचण्ड। स्थायी राजनीतिक दलहरूलाई अस्थायी झुन्डहरूले परास्त गर्न सक्दैनन्, मिन विश्वकर्माको जिकिर। बिहान कुलमानलाई ख्याकख्याक्ती, दिउँसो छिट्टै छलफल। सडक मर्मतमा ढिलाइ गर्ने निर्माण व्यवसायीले पेनाल्टी तिर्नुपर्छ, कुलमान घिसिङको भनाई। राजसभाद्वारा समानुपातिको कोटाको खिल्ली, अरबपति ढकालको छोरा पनि संसदको सूचीमा। मानिस देशै कब्जा गरिसक्यौँ भने जसरी रमाइरहेका छन्, पुष्पकमल दाहाल प्रचण्डको आरोप। गगन र विश्वले विशेष महाधिवेशन पक्षधरको बेला बोलाउने अकुपाई सानेपामा सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट को को छन् त समानुपातिको सूचीमा? विचारहीन भएर चुनाव जित्न मात्र गरिने ध्रुवीकरणले देशलाई निकास दिँदैन, सन्तोष परियार। युवाहरूले चाहेको जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर छ, प्रधानमन्त्री सुशीला कार्की। मुख्यालय च्यासल परिसरमा भेटियो पेस्तोल, प्रहरीको लगाइयो जिम्मा। काम नभएका ठेकेहरूलाई तोड्नु सरकारको बाध्यता हो, कुलमान घिसिङ। प्रहरी अपरेसन, हतियार खोज्दा काठमाडौँदेखि दुबईसम्म लुकेका गुण्डा नाइकीहरू फेला परे। एमालेसँग सहकार्यको सन्देश दिँदै कांग्रेस नेता मिन विश्वकर्माले भने 2046 सालदेखि सँगसँगै लडेर आएका छौँ। तालिम जाने भनिएको झापाबाट रासोपाको समानुपातिकमा रविकी कट्टर समर्थक ज्वाला सङ्ग्रौला चित्त बुझ्दो बयान नदिएको भन्दै लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगको तयारी। आज तमुर लोसार भव्यताका साथ काठमाडौँ लगायतका विभिन्न सहरहरूमा मनाइयो। राजनीतिमा गाली गलोचको संस्कार भित्रियो, समुन्नत पार्टीका अध्यक्ष खनाल। पुराना पार्टी सिद्धिसके भन्ने सहरिया हो हल्ला हो, जनतामा हामीप्रतिको भरोसा कायम छ, पुष्पकमल दाहाल प्रचण्ड। आवेगमा श्रीमतीको हत्या अनुसन्धानबाट जोडिए अनेक नाटक मञ्चन। 58 चिन्हमा चुनाव लड्ने गरी 64 दलले बुझाए समानुपातिको सूची। रासपा नेतृत्वलाई महेन्द्र लावतीको फोन, समानुपातिकबाट मेरो नाम हटाइदिनुस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले र कांग्रेस मिलेर चुनाव लड्नुपर्ने बताएका छन्। मंगलबार मदन आश्रित स्मृति प्रतिष्ठानले गरेको एमाले महाधिवेशनको सन्देश र राजनीतिक निकास विचार गोष्ठी कार्यक्रममा बोल्दै उपाध्यक्ष थापाले आउँदो 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा एमाले र कांग्रेस मिलेर लड्नुपर्ने बताएका छन्। उनले देशमा लोकतन्त्र खतरामा पर्दा वामपन्थीको नेतृत्व गरेर एमाले र लोकतन्त्रवादीको नेतृत्व गरेर कांग्रेस लड्दै गरेको उल्लेख गर्दै अहिलेको विषम परिस्थितिमा पनि दुई शक्तिबीच रणनीति बनाउनु पर्छ। चुनाव भएको खण्डमा नयाँ संसदमा पनि वामपन्थी र शक्ति लोकतान्त्रिक शक्तिले डिप स्टेपवादीलाई परास्त गर्नुपर्छ। थापाले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीको वर्चस्व स्थापित गर्ने वा दुई शक्तिको वर्चस्व रहेको पुरानो संसद पुनर्स्थापना गरेर फेरि लोकतन्त्रलाई स्थापित गर्न सकिने विकल्प खुलाएका छन्। लोकतन्त्र पुनर्स्थापनाका लागि 165 वटै निर्वाचन क्षेत्रमा मोर्चा बनाउनु पर्ने उनले सुझाव दिएका छन्। उनले भनेका छन्, आउँदो चुनावमा आधा वामपन्थी र आधामा लोकतान्त्रिक विजय हुने रणनीति बनाऊ। अदालत र सडकबाट पुरानो संसद पुनर्स्थापनाका लागि 21 फागुनसम्मको समय रहेको उनले भनाइराखेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले निर्वाचनबाट राष्ट्रिय फैसला दिने बताएका छन्। मंगलबार राष्ट्रिय सभा गृह प्रदर्शनी मार्गमा मदन आश्रित स्मृति प्रतिष्ठानको फरक विचार गोष्ठीलाई सम्बोधन गर्दै ओलीले एमाले पार्टीको महाधिवेशन गरिसकेकाले आम निर्वाचन पर्खिरहेको बताएका छन्। ओलीले निर्वाचन सम्पन्न नभएसम्म कुन लोकप्रिय छ भन्ने चर्चा भइरहने उल्लेख गरेका छन्। उनले भने, हामी चुनाव पर्खिरहेका छौँ, कहिले होला, फागुन 21 मा होला, वैशाखमा होला वा अर्को मङ्सिरमा होला, हामी चुनाव पर्खिराखेका छौँ। चुनावबाट नै हामी राष्ट्रिय फैसला दिने उनले एमाले महाधिवेशनबाट स्पष्ट सन्देश लिएर निर्वाचनमा होमिन लागेको जानकारी समेत गराएका छन्। लोकतन्त्रलाई कसैले पराजय गर्न नसक्ने उनको भनाइ छ। खेलमा खेलाडीहरूमध्ये उत्कृष्ट खेलाडीले जित्ने उनले तर्क गरेका छन्। उनले सबैतिर एमाले देखेपछि सबैसँग मिलौँ भनेर विपक्षी लागि परेको बताए। रासपा उज्यालो नेपाल पार्टी र बालेन शाहबीच एकतालाई उनले दुब्लाहरूको मोर्चाबन्दीको संज्ञा दिँदै कुखुरा बाख्रा र स्यालले मोर्चा गरेर एमालेलाई केही नहुने दावी गरेका छन्। उता अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूले चाहेको जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर भएको बताएका छन्। तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उनले पछिल्लो दिनहरूमा देखिएको परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण संविधान सम्मत र लोकतान्त्रिक बाटोबाट युवाहरूले चाहेको जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको उल्लेख गरेका छन्। उनले यसको मुख्य आधार स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको बताइन्। आगामी मङ्सिर 21 गते हुन लागेको फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको बताएका छन्। राजनीतिक दलको तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारीको बन्द सूची निर्वाचन आयोगमा फेस हुनुले पनि निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेको उनले बताएका छन्। उनले पनि पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहेको जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलको तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणाली मार्फत उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसको लागि राजनीतिक दलले नेतृत्व र युवाहरूले देखाउनु भएको सुझबुझलाई आभार व्यक्त गरेका छन्। उनले अगाडि यस्तो बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचारविहीन र इतिहासविहीनले नेपाल कब्जा गरे जस्तो होहल्ला चलेको बताएका छन्। पार्टी कार्यालय पेशडाँडामा आयोजित पत्रकार सम्मेलनमा संयोजक दाहालले रासपाको पछिल्लो एकतालाई इङ्गित गर्दै भने, सदाबहार मान्छेको ह्युमर हेर्ने हो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या, बलिदान र निष्ठाविहीन पुरै कब्जा गरिसकेको भने जस्तो होहल्ला छ। साथै उनले पार्टीहरू सिद्धिसके भन्ने भाष्य बनाएको बताएका छन्। जसले दशौंको लडाईँ लडेर त्याग र तपस्या गरेर विचार र निष्ठाको कृतिमान कायम गरेर बदमास यिनको काम छैन भने जस्तो सोसल मिडियाबाट होहल्ला गर्ने तिनीहरू मुक्तिदाता हुन् भने जस्तो भ्रम गर्ने छर्ने गरेको उनले दावी गरेका छन्। जनतामा नेपाली कम्युनिस्ट पार्टीप्रति सकारात्मक भाव रहेको उनले दावी गरेका छन्। पार्टी विचार उद्देश्यप्रति जनताको आम भरोसा कायम रहेको उनले उल्लेख गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पक्षधरहरूको राष्ट्रिय भेला बोलाउने भएका छन्। महामन्त्री द्वयले केही दिनमै काठमाडौँमा महाधिवेशनको पक्षधरको भेला बोलाउने तयारी गरेका छन्। निकट स्रोतका अनुसार पुसको 19, 20 र 21 गतेका लागि भेला बोलाउने तयारी भइरहेको छ। महामन्त्री द्वयले पत्र काटेर विशेष महाधिवेशनको पक्षधरलाई बोलाउनुहुन्छ, त्यसपछि विशेष महाधिवेशन तोक्छौँ। महामन्त्री निकट एक नेताले भने ती नेताका अनुसार महामन्त्री द्वयले औपचारिक पत्र नै काटेर विशेष महाधिवेशन भेला बोलाउने सहमति बनिसकेको छ। पार्टीभित्र रूपान्तरणका लागि उठेको आवाजलाई व्यवस्था गरियो, विधानको व्यवस्थालाई लत्याउने प्रयास भयो। अब यथास्थितिमा कांग्रेस अगाडि बढ्दैन। विशेष महाधिवेशन पक्षधर एक ठाउँमा भेला भएर दबाब दिन्छौँ, ती नेताको भनाइ छ। महामन्त्री थापा पक्षधरहरूले हस्ताक्षरकर्ताहरूले नै विशेष महाधिवेशन बोलाउने बारे कानुनविदसँग नियमित परामर्श पनि गरिरहेको बताएका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा भेला बोलाउने तयारी भइरहेको छ। यसैबीच महामन्त्री थापा निकट नेताहरूले सामाजिक सञ्जालमा अकुपाई सानेपा ह्यासट्याग ट्रेन्ड सुरु गरेका छन्। उनीहरूले सानेपा स्थित कांग्रेस कार्यालय घेराउ गर्ने, सत्याग्रह गर्ने लगायतका दबावमूलक कार्यक्रमहरूको तयारी समेत गरेका छन्। तमु लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा गुरुङ समुदायले आयोजना गरेको लोसार महोत्सवमा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी भएकी छन्। प्रधानमन्त्री सुशीला कार्की सहभागी उक्त कार्यक्रममा प्रधानमन्त्री कार्कीले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान पत्र समेत वितरण गरेका छन्। तमु लोसारको अवसरमा गुरुङ समुदायले बिहानदेखि घर घरमा पूजा आराधना गर्दै नयाँ वर्षको स्वागत गरेका छन्। परम्परागत वेशभूषा लगाएर समुदायका सदस्यहरू सांस्कृतिक कार्यक्रममा सहभागी भएको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहर बजारमा बस्ने मानिसहरूले सामाजिक सञ्जालमा हो हल्ला गरेर जनतामा मुक्तिदाता बन्न खोजेको बताएका छन्। दाहालले सहर बजारका मान्छेले जनतामा मुक्तिदाता भएको भ्रम छर्न खोजिरहेको पनि जिकिर गरेका छन्। नेकपाको चुनाव चिन्ह तारा अङ्कित झण्डा सहित रुकुम पूर्वदेखि काठमाडौँसम्म पैदल आइपुगेका केशव रावललाई सम्मान गर्न प्रेस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका छन्। दाहालले दशकौं लडाईँ र तपस्याबाट विचार सहित आएका राजनीतिक दलहरू सिद्धिसके भनेर हल्ला फैलाइरहेको जिकिर गरेका छन्। सोसल मिडिया हेर्दा सहर बजारका मान्छेहरूले हो हल्ला गरेको सुन्दा विचारविहीन, इतिहासविहीन, त्याग तपस्या, बलिदान र निष्ठाविहीनले पुरै नेपाल नै कब्जा गरिसके भनेको जस्तो छ। उनले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङतर्फ लक्षित गर्दै भने अरू पार्टी त सिद्धिसके भन्ने मात्रै छ, जसले दशौंको लडाईँ गरेर त्याग तपस्या, विचार र निष्ठा कीर्तिमान राखेका छन् तिनीलाई बदमास र यिनको काम छैन भनिँदैछ। सोसल मिडियाबाट हो हल्ला गर्ने नै मुक्तिदाता हुन् भनेर बजार र मोबाइल बोक्नेको हात हातमा भ्रम पारिएको छ। दाहालले आगामी दिनमा पार्टीहरू राष्ट्रिय एकता बलियो बनाउन, शान्ति समृद्धि र समाजवादको यात्रालाई अझै सशक्त बनाउन संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। अन्ततः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेपछि पुराना दलहरूमा छटपटी देखिएको छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक मर्मत ढिलाइ गरेमा निर्माण व्यवसायीले पेनाल्टी तिर्नुपर्ने बताएका छन्। समयमै काम सम्पन्न नगरेर पेनाल्टी तिर्नुपर्ने व्यवस्था लागू गरिने र आवश्यक परे ठेक्का नै रद्द गर्न बाध्य हुने उनले बताएका छन्। मंगलबार सडक बोर्ड नेपालले 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले तोकिएको समय सीमाभित्र सडक निर्माण तथा मर्मत नसक्ने निर्माण व्यवसायप्रति सरकार अब सहनशील नहुने बताएका छन्। उनले भने कम रकममा ठेक्का लिएर समयमै काम नगर्ने र बारम्बार ढिलाइ गर्ने कतिपय निर्माण व्यवसायीले हामीले ठेक्का रद्द गरेका छौँ, यो सरकारको रहर होइन, बाध्यता हो। अब सडक मर्मतमा ढिलाइ गरी पेनाल्टी तिर्नुपर्ने अवस्था आउँछ उनले बताएका छन्। देशभर सुधार गर्नुपर्ने सडकको संख्या अत्याधिक रहेको भए तापनि सीमित बजेटका कारणले सबै सडक समयमा मर्मत सम्भार गर्न नसकिएको उनको भनाइरहेको छ। संघ प्रदेश र स्थानीय तहबाट सडक मर्मतका लागि निरन्तर माग आइराखेको छ उनले भने, तर बजेटको सीमितताले गर्दा सबै माग तत्काल सम्बोधन गर्न सकिरहेका छैनौँ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले सडक निर्माण मात्र विकासको सूचक नभएको स्पष्ट पारेका छन्। उनले सडक उपभोग योग्य नबनेसम्म विकास अधुरो रहने उनले उल्लेख गर्दै भने विकास भनेको सडक बनाएर मात्र हुँदैन, बनेको सडकमा सवारी साधन सहज रूपमा चल्नु पर्यो। बिग्रिएको सडक समयमा मर्मत गर्न आजको सबैभन्दा ठूलो आवश्यकता हो। सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीले समयमै मर्मत सम्भार नगरिँदा सडकको लागत 3 देखि 4 गुणासम्म बढ्ने तथ्य औल्याएका छन्। सडक विभाग महानिर्देशक डाक्टर विजय जोशीले सडकलाई विकासको मेरुदण्डको रूपमा व्याख्या गर्दै आवश्यक बजेट विनियोजन गरेर समयमा सडक मर्मत सम्भार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक वातावरण बनाउन गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार मोरङ समाज काठमाडौँ 26औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले मुलुकलाई निर्वाचनमा हुने स्थिति र अवस्था नबने बनेको विषय गम्भीर प्रश्नको रूपमा उभिएको बताएका छन्। सबै राजनीतिक दलहरूले समानुपातिकतर्फको सूची बुझाइसके पनि शान्ति सुरक्षाको अवस्था कमजोर रहेको र उनले भयरहित ढंगले निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने अहम प्रश्न रहेको भनाइराखेका छन्। उनले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने तर हार्न तयार हुने लोकतान्त्रिक पार्टी भएको उल्लेख गर्दै उनले सरकारले यसको लागि वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले निर्वाचन शान्ति सुरक्षा कायम गर्ने मुख्य जिम्मेवारी प्रहरी प्रशासनको भएको उल्लेख गर्दै हाल प्रहरीको मनोबल अत्यन्तै खस्किएको बताएका छन्। सेनाले निर्वाचन गराउँदैन भन्ने कुरा सबैले बुझ्न जरुरी रहेको उनको भनाइ छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचन स्मरण गराउँदै गम्भीर अपराधका कैदीहरू फरार र हजारौं हात हतियार समेत समाजमा रहेको भन्दै अवस्थामा भयरहित वातावरणमा निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। उनले भने सबै राजनीतिक दलहरूले समानुपातिक सूची पठाए पनि तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम बनेको छ। हामी भाग्दैनौँ निर्वाचनबाट, एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामी निर्वाचनबाट भाग्दैनौँ। तर निर्वाचनका लागि सरकारले केही त गर्नु पर्यो नि, शान्ति सुरक्षा त दिनु सक्नु पर्यो। समाजमा शान्ति सुरक्षा छ कि छैन भन्ने कुरा प्रहरी प्रशासनमा निर्भर गर्छ। प्रहरी प्रशासनको आजको दिनमा अत्यन्तै मनोबल गिरेको अवस्थामा छ। नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेपाली सेना त त्यस्तो घेरामा बस्छ, बुथमा बस्ने भनेको प्रहरी नै हो। प्रहरीलाई कति समस्या पर्छ भनेर हामीले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा देखेका छौँ, उनले बताएका छन्। उता जेनजी आन्दोलन सफल तुल्याएका युवा पुस्ता साझा नेतृत्वको अभावमा खण्डित भए भने केही महिनादेखि प्रकट हुँदै आएको सामाजिक चिन्तन अन्तत मेटिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह, कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी एकीकृत भएसँगै वैकल्पिक राजनीतिक शक्तिको एउटा बलियो धार सतहमा आएको छ। रासपा 2079 को संसदीय निर्वाचनबाट जनतामा अनुमोदित राजनीतिक शक्ति हो भने बालेन्द्र कुलमान युवा पुस्ताले रुचाएका अनुहार हुन्। रवि बालेन्द्र कुलमान सहितको रासपा एउटा बलियो राजनीतिक शक्ति बन्ने आकलन गरिएको छ। उनीहरूबीच जेनजी आन्दोलनमा उठेका मुद्दा सम्बोधन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, समुन्नति र सामाजिक न्यायको राष्ट्रिय उद्देश्यका लागि लागिरहनु पर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन, सुसंस्कृत राजनीतिक अभ्यासको जगेर्ना अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुन सहयोग भएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बालेन शाह र कुलमान घिसिङ मिलेपछि ठूला दलहरूमा हल्लाखल्ला नै मचिएको छ। यस्तो सहमतिले एकातिर परम्परागत राजनीतिक शक्तिलाई झस्काइरहेको छ भने अर्कोतिर परिवर्तन चाहने युवाहरूलाई उत्साहित बनाएको छ। यद्यपि यो उत्साहले कुन आकार लिन्छ भन्ने निर्वाचन कुर्नुपर्ने देखिएको छ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तन वाहक भनिएका राजनीतिक दललाई जनताले निर्वाचन मार्फत अनुमोदन गरेर सत्ता शासन सुम्पिएका छन्। 2064 सालको जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसलाई जनताले 2048 सालको आम निर्वाचनमा एकल बहुमत दिएर सत्तामा पुर्याए। 2062-63 को जनआन्दोलन सफल बनाउन निर्णायक भूमिका निर्वाह गरेको माओवादीलाई पनि 2064 को संविधान सभा निर्वाचनमा जनताले देशकै ठूलो राजनीतिक शक्तिको रूपमा स्थापित गरेका थिए।